तपाईको स्वागत छ हाम्रो युट्युब च्यानल वैदेशिक रोजगारमा। आज मंगलबार 6 गते 18 फरवरी। आज अप्रुभल भएको नयाँ नयाँ डिमान्डहरू। जासिम ओभरसिजमा मलेसियाको लागि 233286 LT number. Humaira designing sand बान्डको लागि 17 जना कामदारको माग, 1200 बेसिक स्यालेरी। त्यस्तै नासा ह्युमन मेन पावरमा LT number 233295। Star foreign industry sand बान्डको लागि 20 जना कामदारको माग। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकनमा पनि प्रेस गरिदिनु। त्यस्तै एभाइलेबल ओभरसिजमा मलेसियाको लागि 233302 सिटी मरिन प्रोडक्सन सेन्ड बान्डको लागि 10 जना वर्करको माग, आजको अप्रुभल भएको डेट। शेर्पा इन्टरनेसनल मेन पावरमा 233310 LT number. JW packaging sand बान्डको लागि 10 जना फ्याक्ट्री वर्करको माग, 1200 बेसिक स्यालेरी। त्यस्तै निड इम्प्लोइमेन्टमा मलेसियाको 233317 LT number. 6 speed power coating sand बान्डको लागि 5 जना वर्करको माग। इम्प्लोइमेन्ट लिङ्क नेपाल प्राइभेट लिमिटेडमा मलेसियाको 233320 LT number. Scope manufacturing sand बान्डको लागि आज 18 तारिक अप्रुभल भएको 9 जना अपरेटरको माग। त्यस्तै कंकाई रिक्वायरमेन्ट सप्लाई मेन पावरमा 233330 LT number. EB frozen food sand बान्डको लागि 100 जना फ्याक्ट्री वर्करको माग, 1200 बेसिक स्यालेरी। फेरि कंकाई मेन पावरमा 233331 LT number मलेसियाको लागि पेलेस्टुल इन्डस्ट्री स्यान्ड बान्डको लागि 15 जना कामदारको माग। त्यस्तै पाली ओभरसिजमा 233352 LT number मलेसियाको ह्याक हिङ मुवर रबर कम्पनी स्यान्ड बान्डको लागि 50 जना फ्याक्ट्री वर्करको माग। त्यस्तै सोसल इम्प्लोइमेन्ट मेन पावरमा मलेसियाको लागि LT number 233355 Felda techno plant sand बान्डको लागि 100 जना कामदारको माग, 1200 बेसिक स्यालेरी। त्यस्तै गोर्खा एसोसिएट मेन पावरमा LT number 233358 master tech wire and cable sand बान्डको लागि कामदारको माग। मोर्गेन ग्लोबल मेन पावरमा मलेसियाको लागि LT number 233369 52 जना कामदारको माग, बेसिक स्यालेरी 1200। फेरि मोन्टेज ओभरसिजमा मलेसियाको लागि 233397 एक्जु can factory वर्करको लागि 54 जना कामदारको माग। भिजन इन्टरनेसनल मेन पावरमा LT number 233428 च्याङसुङ कम्पनीको लागि 3 जना फार्म वर्करको माग, 1200 बेसिक स्यालेरी। त्यस्तै चन्द्र कमाना मेन पावरमा 233493 LT number सानसु स्याङ फुड इन्डस्ट्री स्यान्ड बान्डको लागि 50 जना फ्याक्ट्री वर्करको माग। यो दुबईको लागि LT number 233389 20 जना क्लिनरको माग। तपाईलाई यो भिडियोमा सबैभन्दा महत्त्वपूर्ण के छ भने यो LT number तपाईको महत्त्वपूर्ण हो। LT number तपाई LT नम्बरबाट आफ्नै मोबाइलबाट तपाई मैले यो डिस्क्रिप्सन बक्समा LT नम्बरबाट कसरी चेक गर्ने त्यो वेबसाइटको लिङ्कमा डिस्क्रिप्सन बक्समा लेखिदिनेछु। त्यो लिङ्क ओपन गरेर तपाई यही LT number त्यसमा लेखेर सर्च गर्नुहुन्छ भने फुल डिटेल्स यस्तै डिटेल तपाईको मोबाइलमा पनि सो गर्छ। यसमा यो कुनै फेक डिमान्ड होइन, यो गभर्मेन्ट वेबसाइटको अप्रुभल भएको, आजको अप्रुभल भएको डिमान्ड हो। कतिजना दल्लेहरूले हाम्रो यो युट्युब त्यो फेसबुक पेज फेसबुकमा गएर भन्छन् होइन यो हावा हो, फेक हो, यस्तो उस्तो भन्छन्। त्यो दल्लेहरूको धन्दा अहिले बन्द भइसकेको छ, त्यही भएर यस्तो भन्दैछन्। किनभने त्यो एजेन्टहरूले कुनै पनि एजेन्टले एलटी नम्बर दिँदैन, त्यो फेसबुकमा यस्तो मात्र पोस्ट गर्छ, 50 जना फ्याक्ट्री वर्करको माग, इन्टरभ्यू फला तारिक र मोबाइल नम्बर आफ्नो छोड्छ। त्यो एलटी नम्बर कुन मेन पावरमा छ डिमान्ड केही पनि भन्दैन। त्यही भएर यो दलालहरूले हाम्रो यो भिडियोबाट उनीहरूलाई धेरै एलर्जी भइराखेछ। यो भिडियोहरूलाई तपाईँहरू आफ्नो सबै साथीहरूलाई सेयर गरिदिनु होला, किनभने यसमा कुनै फसाउने कुनै कुरै छैन। किनभने यसमा एलटी नम्बर छ, तपाईँको कुन मेन पावरमा निस्केछ, तपाईँ आफ्नै मोबाइलबाट इन्टरनेटको जमानामा तपाईँलाई हाम्रो युट्युब च्यानलमा जानुहुन्छ भने कतिवटा भिडियो छ, त्यसमा एलटी नम्बरबाट कसरी डिमान्ड चेक गर्ने, मेन पावरको नम्बर कसरी थाहा गर्ने, अनलाइन भिसा कसरी चेक गर्ने, सबै कुरा तपाईँ हाम्रो युट्युब च्यानलको भिडियोमा गएर हेर्न सक्नुहुन्छ। यसमा कुनै फसाउने कुरै छैन। अनि यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई पनि सेयर गरिदिनु होला। यस्तै अब यसमा हेर्दै जानु, तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही हो एलटी नम्बर। एलटी नम्बरबाट तपाईँ आफ्नै मोबाइलबाट आफ्नै जुनसुकै ठाउँमा, घरमा, अहिले घरमा हुनुहुन्छ भने घरमा, नत्र विदेशमा हुनुहुन्छ भने विदेशबाट नै तपाईँ यो एलटी नम्बरबाट चेक गर्न सक्नुहुनेछ र मोबाइल नम्बर पनि थाहा गर्न सक्नुहुन्छ मेन पावरको। डाइरेक्ट मेन पावरमै घरबाटै कुरा गरेर तपाईँ डिमान्डबारे बुझ्न सक्नुहुनेछ। किनभने अब दलालले के गर्छ, अब तपाईँलाई फेसबुकमा त्यो नम्बर आफ्नो छोड्छ, यो कम्पनीको लागि 100 जना कामदारको माग, अनि नम्बर छोड्छ। तपाईँ पनि त्यो कमेन्ट बक्समा गएर तपाईँहरू कमेन्ट गर्नुहुन्छ, मेरो नम्बर तपाईँहरू लेख्नुहुन्छ, अनि पछि खै तपाईँहरू पनि त्यो दलाललाई फोन गर्नुहुन्छ, दलालले भन्छ ठिक छ आउनु, रेडी छ भनेर। एलटी नम्बर दिँदैन, कुन मेन पावरमा आएछ डिमान्ड त्यो पनि भन्दैन। अनि तपाईँलाई काठमाडौँ बोलाउँछ, काठमाडौँ बोलाइसकेपछि उसले पासपोर्ट जम्मा गरिहाल्छ, एलटी नम्बरको थाहा हुँदैन कुन मेन पावरमा, त्यो यस्तो फ्रड धेरै हुँदैछ के। त्यही भएर अब तपाईँहरू सावधान हुनु पर्यो। यो हेर्नुहोस् कतारको डिमान्ड, एलटी नम्बर 233424, 6 जना लेबरको माग, 900 बेसिक स्यालेरी। म प्रत्येक दिन तपाईँहरूलाई यस्तै सल्लाह र सुझाव दिइराखेको छु। तपाईँहरूको केही गुनासो छ, केही सजाय सल्लाह छ भने हाम्रो यो युट्युब भिडियोको च्यानलमा, यो युट्युब भिडियोको तल कमेन्ट बक्समा गएर तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। हामीहरू तुरन्तै रिप्लाई गर्नेछौँ। हाम्रो वाट्सएप नम्बर छ, वाट्सएपमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले सेयर गरिदिनु होला। यस्तै यो पनि कतारको हो, 17 जना सेक्युरिटी गार्डको। त्यस्तै यो साउदी अरेबियाको जनरल लेबर 20 जना 1000 बेसिक स्यालेरी, दिवान कन्सल्टल मेन पावरमा। सुनलाइट ह्युमन मेन पावरमा यो दुबईको लागि सेक्युरिटी गार्डको माग 300 जना पुरुष 50 जना महिलाको 2000 बेसिक स्यालेरी छ यसको। तपाईँ एलटी नम्बरबाट कुनै पनि मेन पावर, कुन मेन पावरमा डिमान्ड आएछ त्यो बुझ्न सक्नुहुनेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा एलटी नम्बर हो। एलटी नम्बर थाहा भइसकेपछि तपाईँ फुल डिटेल्स पत्ता लगाउन सक्नुहुनेछ। यो पनि दुबईको लागि एलटी नम्बर 233402, नोकरी नेपाल मेन पावरमा। यो हाम्रो भिडियो बनाउनुको कारण के हो भने म कति दिनदेखि त्यो फेसबुकमा हेर्दै थिएँ, कतिजना एजेन्टले यस्तो यो नम्बर आफ्नो छोड्छ, त्यसमा यो कम्पनीको डिमान्ड, यो कम्पनीको डिमान्ड, एलटी नम्बर पनि हुँदैन, केही पनि हुँदैन, कुन मेन पावरमा डिमान्ड आएछ त्यो पनि हुँदैन। त्यही भएर म अब सबैजनालाई सावधान भन्नको लागि अनि त्यो ठग्नबाट जोगाउनको लागि अब यस्तो भन्दैछु। तपाईँहरू जानु, एजेन्टद्वारा नै जानु छ भने जानु, तर एलटी नम्बर सोधेर जानु, मेन पावर बुझेर जानु। जस्तै अब एजेन्टले भन्छ होइन कि यो कम्पनीको अब भन्छ, उसले भन्छ जिङ्को सोलारको डिमान्ड आइसक्यो, उसको मुखले भनेर हुन्छ जिन्को सोलारको डिमान्ड आइसक्यो। तपाईँले त पनि थाहा हुनु पऱ्यो जिन्को सोलारको डिमान्ड वास्तवमा आएछ कि आएछैन। अनि एजेन्टले भने जिन्को सोलारको आयो, तपाईँ त्यसको पछाडि लगेर काठमाडौँ जानुभयो अनि तपाईँको पैसा खर्च भयो। जिन्को सोलारको अहिले डिमान्ड आएछैन, पानासोनिकको अहिले डिमान्ड आएछैन, तर एजेन्टहरूले पानासोनिकको डिमान्ड आइसकेछ, डकुमेन्ट फरवर्ड हो भनेर कतिवटा कति हजार पासपोर्ट अहिले काठमाडौँमा जम्मा गरिसकेछन्। त्यही भएर तपाईँहरू सर्वप्रथम कुनै पनि एजेन्टसँग नै जानु छ भने तपाईहरु त्यो एजेन्टसँग कुरा गर्नु, हामीहरूलाई एलटी नम्बर दिनु, एलटी नम्बर उसले दिन्छ भने तपाई चेक गर्नु। चेक गर्नुहुन्छ भने त्यो तपाईको मोबाइलमै सो गर्छ कुन मेन पावरमा ऊ एजेन्टले दिएको एलटी नम्बरको कुन कम्पनीको डिमान्ड हो, कुन मेन पावरमा निस्केछ, त्यो वास्तवमा त्यही कम्पनीको रहेछ भने त्यो एजेन्टसँग जानु, केही फरक छैन। तर अब विदाउट एलटी नम्बर उसले काठमाडौँ बोलाउँछ, काठमाडौँ लिएर जान्छ भने तपाईको पैसा पनि खर्च हुन्छ हैन। अनि पासपोर्ट पनि त्यहाँ जम्मा गर्नुहुन्छ, अर्कै एलटी नम्बरबाट उसले मेडिकल जिएसजी गराउँछ। अब तपाईको कति 15,000 खर्च भइहाल्छ, किराया भाडा होटल खर्च काटेर 15,000 मेडिकल जिएसजी सबै 15,000 लाग्छ। अनि अब 2 महिना 3 महिना त्यस्तै मेडिकल कतिजनाको मेडिकल पनि एक्सपायर भइसकेको छ अहिले। पानासोनिकको लागि एप्लाई गरेको कतिजनाको मेडिकल पनि एक्सपायर भइसक्यो। अनि एजेन्टलाई के फरक पर्छ? त पैसा त तपाईँको लागेको छ, उसले त त्यो पासपोर्ट जम्मा गरेर अब मेडिकल जिएसजी गराएर ऊ ढुक्क भएर बसेछ। डिमान्ड आउँछ आउँछ, आउँदैन भने केही मतलब छैन। फेरि लास्टमा के भन्छ, यो कम्पनीको पानासोनिकको डिमान्ड आएन, अर्को कम्पनीमा जानु, यो कम्पनी पनि राम्रो छ। अब तपाईँको मेडिकल एक्सपायर हुनेवाला छ, जस्तै 15-20 दिन 1 महिना बाँकी छ। अब उसले भन्छ यो त्यो कम्पनीको डिमान्ड आएन, पानासोनिकको जिङ्को सोलरको आएन, अब तपाईँ अर्को कम्पनीमा जानु। अनि लास्टमा तपाईँ के गर्नुहुन्छ, त्यही कम्पनीमा जानुहुन्छ, किनभने तपाईँको 15,000 खर्च भइसक्यो, जानुहुन्न भने 15,000 त्यो लस हुन्छ। त्यही भएर यस्तो हो, एजेन्टदेखि सावधान हुनु पर्यो। सावधान हुनको लागि यो भिडियोहरू सबै ठाउँमा सेयर गरिदिनु होला। आफ्नो साथी दाइ भाइ दिदीबहिनीहरूलाई सबै ठाउँमा, जुनसुकै ठाउँमा अहिले हुनुहुन्छ, विदेशमा बस्नुहुन्छ भने उहाँको पनि मेसेन्जरमा, वाट्सएपमा, इमोमा, सबै ठाउँमा, फेसबुकमा पनि सेयर गर्नु। अनि बल्ल दलाललाई थाहा हुन्छ कि तपाईँहरू पनि सचेत हुनु भएछ, अहिले सबै कुरा थाहा भइसकेछ कि एलटी नम्बर के हो, एलटी नम्बर कसरी चेक गर्ने, नयाँ नयाँ डिमान्ड कसरी हेर्ने, मेन पावरको नम्बर कसरी थाहा गर्ने, अनलाइन भिसा कसरी चेक गर्ने, अहिले तपाईँहरूले पनि थाहा भइसकेछ। अनि किन त्यस्तै अब एजेन्टको भरमा आँखा बन्द गरेर काठमाडौँ जानु पर्यो? पहिले यहीँ कन्फर्म गर्नु पर्यो हैन। एजेन्टले त्यो फेसबुकमा नम्बर पनि लेखेछ भने त्यो नम्बरमा कुरा गर्नु। उसले भन्छ अँ डिमान्ड छ भने पानासोनिकको डिमान्ड छ भने त्यही अब फोनमै उसँग एलटी नम्बर माग्नु, कति हो एलटी नम्बर दिनु, त्यो पानासोनिकको एलटी नम्बर दिनु। अनि हामीहरू जतिजना हुनुहुन्छ भने उसँग भन्नु कि यतिजना छौँ हामीहरू, आउँछौँ काठमाडौँ। एलटी नम्बर दिँदैन भने नजानु काठमाडौँ। यस्तै तपाईँ हेर्दै जानु होला। म अहिले यताउताको कुरा गरिरहेको छु। यो सौदीको डिमान्ड हो। तपाईँहरू मेन पावरको नाम, एलटी नम्बर, कुन कन्ट्रीको हो, कम्पनीको नाम, अप्रुभल डेट सबै हेर्न सक्नुहुनेछ हैन। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु। अनि यो भिडियो हेर्नुहुन्छ तपाईँले लाइक पनि गरिदिनु होला, कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नु। तपाईँको सल्लाह र सुझावलाई हामीहरू लिएर फेरि अर्को नयाँ भिडियो बनाउनेछौँ। भिडियो हेर्नको लागि धन्यवाद।